अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने विभिन्न पदका पदाधिकारीज्यूहरू, साथै यस नमुना बचतका सेयर सदस्यज्यूहरू, साथै बाल बचतकर्ताज्यूहरू, सर्वप्रथम यहाँहरूको अमूल्य समयलाई मध्यनजर गर्दै यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई पुनः धन्यवाद गर्न चाहन्छु। आज यस कार्यक्रममा हामीले यस संस्थामा एक आर्थिक वर्षभित्र के कस्ता कामहरू गर्यौँ भनेर यहाँहरूलाई जानकारी गराउनेछौँ र आउँदो आर्थिक वर्षका लागि यहाँहरूको सुझाव र सल्लाहको आशा राख्दै यस कार्यक्रममा सुरुदेखि अन्तिमसम्म बसेर कार्यक्रमलाई पुनः रूपमा सफल पारिदिनुहुन्छ भन्ने आशाका साथ यहाँहरूलाई पुनः सुस्वागतम सुस्वागतम भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सञ्चालक समितिका सदस्य टीका लावतीजीले स्वागत मन्तव्य दिएर बिदा भइसक्नु भएको छ। तालीले स्वागत गरौँ। अब हामी प्रतिवेदन वाचनका क्रममा छौँ र यसै संस्थाका अध्यक्ष कुबेर प्रसाद पौडेलजीले आफ्नो अध्यक्षको मन्तव्य राखिदिनु हुन म सादर अनुरोध गर्दछु।
म मेरो अध्यक्षको प्रतिवेदन वाचन गर्न गइरहेको छु। प्रमुख अतिथिज्यू, अतिथिगण, यस गरिमामय 25औं साधारण सभामा उपस्थित सल्लाहकारज्यूहरू, सञ्चालक समिति, लेखा सुपरिवेक्षण समितिका संयोजक एवं सदस्य, उपसमिति संयोजक तथा सदस्यज्यूहरू, उपस्थित सेयर सदस्यज्यूहरू, सम्मानित एवं पुरस्कृत व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरू, कर्मचारी मित्रहरू, साथै सञ्चारकर्मी साथीहरूमा संस्थाको तर्फबाट सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस गरिमामय सभामा नमुना साकोषको परिकल्पना गर्नुहुने अग्रज र विभिन्न कालखण्डमा संस्थालाई नेतृत्व प्रदान गर्दै यस अभियानलाई समाज सामु स्थायित्व गर्न योगदान पुर्याउनुहुने सम्पूर्ण अग्रजहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। संस्थाको 2080 साल असोज 3 गते सम्पन्न 23औं साधारण सभाले सञ्चालक समिति तथा लेखा सुपरिवेक्षण समितिको निर्वाचन गरी हामीलाई जिम्मेवारी दिएको छ। सचेतनामूलक पूर्वक आफ्नो कार्यहरू सञ्चालन गर्नुपर्दछ। यसका लागि संस्थाले क्रप्स कार्यक्रममा सहभागी भई थप गुणस्तरीय र प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्नको लागि आफ्ना कार्यक्रमहरू सोही अनुरूप सञ्चालन भइरहेको छ। तथापि यस विषम परिस्थितिमा हामीले सोचे अनुसारको कार्यक्रमहरू सञ्चालन गर्न नसके पनि वित्तीय सूचाङ्कहरू पुरा गर्नका लागि सदस्यज्यूहरूले थप सहयोग पुर्याउनु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। नियामक निकायको विभिन्न निर्देशनका कारणले यस वर्ष बोनस बापतको रकम सदस्यलाई वितरण गर्ने नसकिएको जानकारी गराउँदछौँ। आगामी वर्षहरूमा नाफालाई बोनस वितरण योग्य बनाउने प्रयास गर्ने प्रतिबद्धता गर्दछौँ। यसका साथै संस्थाका सेयर सदस्यहरूको निधन हुँदा संवेदनासहित आर्थिक राहत प्रदान गर्दै आएको पनि जानकारी गराउन चाहन्छौँ। आदरणीय सेयर सदस्यज्यूहरू, संस्थाले आर्थिक वर्ष 2081-82 सञ्चालन गरेका कार्यक्रमहरू र हासिल गरेका उपलब्धिहरू एवं आगामी आर्थिक वर्ष 82-83 को कार्ययोजना र बजेट सचिव र कोषाध्यक्षको प्रतिवेदनबाट प्रष्ट हुनेछ। यसलाई पूरा गर्ने दायित्व हामी सबैको हो। समय सापेक्ष नीति तथा कार्यविधिहरू समेत परिमार्जन गरी कार्यान्वयनमा ल्याइआइएको छ। अन्त्यमा साधारण सभाको सफलतापूर्वक सम्पन्न गर्नका लागि सहयोग पुर्याउनु हुने सम्पूर्णहरूमा हार्दिक आभार प्रकट गर्दै
यस आर्थिक वर्ष आबमा लेखा सुपरिवेक्षण समितिको बैठक 4 तथा थप अरू कार्य गर्न 3 पटक गरी जम्मा 7 पटक बैठक बसेको छ। लेखा सुपरिवेक्षणका क्रममा आर्थिक कारोबार, बिल भरपाई, नगद विवरण, आम्दानी खर्च, सम्पत्ति दायित्व, कार्यकक्षको अनुगमन, निरीक्षण साथै सेयर सदस्यहरूका व्यक्तिगत अभिलेखहरू समेत निरीक्षण गरी लिखित प्रतिवेदन दिने गरिएको जानकारी गराउन चाहन्छु। अब 80-81 को आर्थिक प्रतिवेदन अनुसारको कार्यको विवरण। 1. अघिल्लो साधारण सभाको निर्णयहरूको अवस्था। यस नमुना बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 24औं साधारण सभामा प्रस्तुत गरिएका प्रतिवेदनमाथि छलफल भई प्राप्त भएका सुझावहरूका आधारमा साधारण सभाले गरेको निर्णयहरू कार्यान्वयन भएको पाइयो। 2. आर्थिक वर्ष 80-81 मा बसेको बैठक सङ्ख्या निर्णयहरूको कार्यान्वयन। यस आर्थिक वर्षमा सञ्चालन समितिको 16 पटक, लेखा समितिको 7 पटक, ऋण उपसमितिको 10 पटक र शिक्षा उपसमितिको 2 पटक, अन्य उपसमितिको बैठक नबसेको जानकारी गराउन चाहन्छु। 3. ऋण लगानी प्रक्रिया बापतको सुरक्षा वा धितो सम्बन्धी व्यवस्था। संस्थाको ऋण व्यवस्थापन कार्यविधि 2078 अनुसार सदस्यको बचत तथा सेयर रकम 90% ले हुन आउने रकम व्यवस्थापन समूहबाट रु 5 लाखसम्मको ऋण उपसमितिबाट स्वीकृत गर्ने गरिएको छ। 5 लाखभन्दा माथि 9,90,000 सम्म सञ्चालक समितिले स्वीकृत गरिएको छ। जग्गा रोका, दृष्टिबन्धक, बचत र सेयर समूहको व्यक्तिगत जवानीको आधारमा ऋण सुरक्षण गर्ने गरिएको छ। 9,90,000 भन्दा माथि ऋण लगानी भएको छैन। 4. सहकारी विभागबाट जारी भएको मापदण्डहरूको संक्षिप्त विवरण। संस्थाका सेयर सदस्यहरूसँग मात्र कारोबार गरिएको, अध्यक्ष, व्यवस्थापक र लेखा संयोजक बीच कुनै नाता नरहेको ऐन लागू भएपछि एकै प्रकृतिका सहकारी कार्यान्वयनमा ल्याइएको छ। 5. सहकारी विभाग कार्यदल सम्बन्धी सङ्घले अनुगमन गरी दिएको प्रतिवेदन अनुसारको निर्देशन सुझावहरू। आर्थिक वर्ष 80-81 मा सहकारी विभागको कार्यालयबाट कुनै अनुगमन नभएको हुँदा कुनै सुझावहरू प्राप्त नभएको पाइयो।
उत्कृष्ट ज्येष्ठ नागरिक सम्मान यस वर्षको सम्मान गर्ने कार्यक्रम रहेछ र सम्मान लिनका लागि आमालाई अगाडि ल्याइदिन सादर अनुरोध गर्दछु। ग्रहणको क्रम जारी नै रहन्छ। सम्मान गर्दैछौँ, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। वास्तवमा सम्मान लिने कुरो उहाँहरूको उमेरका कारणले उहाँले सम्मान लिनुभएको। जोरदार तालीले सम्मान गरौँ, जोरदार तालीले सम्मान गरौँ। सफ्टवेयरको मार्फत संस्थाले हुने वित्तीय कारोबार व्यवस्थापन गर्नै पर्ने अवस्था निर्माण हुनु तथा सरकारले जारी गरेको सहकारी ऐन 2074लाई पूर्ण रूपमा कार्यान्वयन गर्न भनी 2077 साल कार्तिक 1 गतेदेखि लागू गरिएको ऐन 2074लाई विभिन्न विश्वव्यापी रूपमा फैलिएको महामारी कोभिडले गर्दा उक्त ऐन कार्यान्वयनमा समस्या आई पछिल्ला कालखण्डमा स्थापित केही सहकारीमा समस्याग्रस्त भएका कारण सरकारले उक्त समस्याग्रस्त सहकारी तथा राम्रा र हाम्रा सहकारी दुवैलाई नियमन गर्न राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गरी 2081 साल चैत 18 गते जारी गरेको उक्त प्राधिकरणले अब उपरान्त सहकारी पूर्ण रूपमा नियमन गर्ने भनी पत्राचार गरेको छ। एक क्षेत्र एउटै भरपर्दो सहकारी निर्माणको आवश्यकता रहेको पाइन्छ। यस परिप्रेक्ष्यमा मोरङ जिल्लाकै सहकारीको उर्वर क्षेत्र मानिएको लेटाङको पहिचान कायम राख्न कार्यक्षेत्रभित्र संस्थालाई एकीकरणका लागि सधैँ ढोका खुल्ला राखिएको कुरा म जानकारी गराउन चाहन्छु। साथै यस संस्थामा 2081 साल 10 महिना 12 गते शनिबार बिहानी पख करिब 2 बजेतिर संस्थाको पश्चिमपट्टिको झ्यालफोरी चोरीको प्रयास गरेको तर नगद तथा जिन्सीमा कुनै पनि क्षति नभएको साथै संस्थामा भएको भौतिक क्षतिलाई पुनर्निर्माण गरिसकिएको कुरा पनि यसै सभा समक्ष म प्रस्तुत गर्न चाहन्छु। अब म संस्थाको आब 2081-82 को कार्य प्रगति प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस संस्थामा सदस्य जम्मा 1233 जना हुनुहुन्छ। संस्थाको दिगो विकास र स्थायित्वको जग नै सदस्यहरू हुन्। संस्थाले सदस्यता वितरण कार्यलाई सरलीकृत गर्दै सहज प्रवेशमा जोड दिएको छ। सदस्यता नीति बमोजिम सदस्यता प्रदान गर्ने गरिएको छ। सदस्यको विवरण यस प्रकार रहेको जानकारी गराउँछु। 80-81 मा 542 जना महिला, 92 जना महिला र पुरुष 570 र संस्थागत गरी जम्मा 1205 जना र यस वर्ष 2081-82मा चाहिँ 605 जना महिला, पुरुष 580 र संस्था 48 गरी जम्मा 1233 जना। वास्तवमा अहिले संस्थाको सदस्यता प्रगति विवरण हेर्दा वार्षिक रूपमा नियमन निकायदेखि लिएर सबैतिरबाट 10% वृद्धि त भन्ने कुरा आएको छ, तर अहिले नियमन निकाय सरकारले नै एक व्यक्ति एक सहकारी एउटै कार्यक्षेत्र मिल्दा संस्थामा मात्रै बस्न पाइने एउटा मात्रै भएको कारणले गर्दाखेरि केही सदस्यहरू निस्किनु भएको कारणले त्यत्रो उल्लेखनीय प्रगति गर्न नसकेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। संस्थाको सेयर पुँजी 82,34,400। संस्थाको मेरुदण्ड नै सेयर पुँजी हो। यस वर्ष पनि सदस्यज्यूहरूलाई सेयर थप गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। साथै गत आब र यस वर्षको विवरण यस प्रकार रहेको छ। 2080-81मा 73,52,700 थियो भने यसपाल वृद्धि भएर 2081-82मा 82,34,400 रहेको जानकारी गराउन चाहन्छु। जम्मा यस वर्षको वृद्धि चाहिँ 8,81,700 रहेको छ। कोषहरू 64,69,938 रुपियाँ 25 पैसा। संस्थाले लेखानीति बमोजिम कोषहरूलाई वर्गीकरण गरी राखिएको छ। यसको विवरण लेखा परीक्षण प्रतिवेदनमा समावेश गरी राखिएको छ। विनियममा उल्लेख भए बमोजिम आर्थिक कारोबारबाट सञ्चित बचतको रकमका आधारमा निश्चित कोषहरू छुट्याउने व्यवस्था भएअनुसार संस्थाको संस्थागत कोषको अवस्था निम्नअनुसार रहेको छ। यस आवामा कुनै पनि कोषहरू वृद्धि नभई यथावत रहेको कुरा जानकारी गराउन चाहन्छु। वास्तवमा यो किन यथावत रह्यो भन्दाखेरि संस्थामा रहेको खराब कर्जाका कारणले गर्दाखेरि प्रोभिजन गर्नुपर्ने हुँदाखेरि यो चाहिँ नाफा बाँड्न नपाइने भएको हुँदा कोषहरू वृद्धि नभएको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। बचत निक्षेप 6,07,37,990 रुपियाँ 67 पैसा। बचत तथा ऋण सहकारी संस्थाको सबैभन्दा ठुलो पुँजीको हिस्सा बचतले ओगटेको छ। संस्थाका सेयर सदस्यहरूबीच छरिएर रहेको रकमलाई विभिन्न प्रकारका बचतको रूपमा सङ्कलन गरी सेयर सदस्यहरूलाई ऋणको रूपमा लगानी गरिन्छ। यसै प्रकारका बचतको ब्याज गणना त्रैमासिक रूपमा गरिएको जानकारी गराउन चाहन्छु। यस वर्ष 16.19% वृद्धि भएको कुरा म यहाँहरूलाई जानकारी गराउँछु, जसमा वृद्धि 77,09,667 रुपियाँ रहेको कुरा जानकारी गराउँछु र प्रतिवेदनमा अरू डिटेल यहाँ लेखेको छ, त्यो हजुरहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै बाह्य ऋण नभएको कुरा यहाँहरूलाई म जानकारी गराउँछु। बाह्य ऋण हामीसँग अलि अगाडि 2-3 साल अगाडि थियो, हामीले त्यो चुक्ता गरिसकेका छौँ। त्यस्तै गरी तरलता यस वर्षको असार मसान्तमा रहेको तरलता रु 1,45,67,858 रुपियाँ 50 पैसा। संस्थाले आफ्नो दैनिक आर्थिक कारोबार गर्नका लागि यथेष्ट मात्रामा तरलताको आवश्यकता पर्दछ। संस्थाले सेयर सदस्यहरूको बचत कारोबार जतिसुकै रकम पनि स्वीकार गर्ने र भुक्तानी दिने गरेको छ। त्यस्तै लगानी हिसाब 12,04,241 रुपियाँ 82 पैसा। संस्थाले आफ्ना विभिन्न छाता सङ्घहरूमा संस्थाको नियमअनुसार सेयर र बचतमा लगानी गर्दै आएको छ। लगानीबाट प्राप्त ब्याज लाभांश आम्दानीको रूपमा प्राप्त गरेको छ। चालु आवामा लगानी हिसाब रु 13,85,715 रुपियाँ पुर्याउने लक्ष्य रहेको छ। अब 81-82मा लगानीमा रहेको बचत सेयर र अन्य लगानी रकम निम्नअनुसार रहेको जानकारी गराउँदछु। नेप्सुन बचत हाम्रो छाता सङ्गठन नेप्सुनमा बचतमा छ 2,37,932 रुपियाँ 42 पैसा र सेयरमा 51,000, जसको लाभांश 36,109 रुपियाँ 64 पैसा प्राप्त भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी छाता सङ्गठन जिल्ला बचत सङ्घमा 3,38,355 रुपियाँ 94 रुपियाँ पैसा बचतमा छ भने सेयर 15,000 र उक्त सेयरको लाभांश 5,343 रुपियाँ 76 पैसा रहेको कुरा यहाँहरूलाई जानकारी गराउँछु। त्यस्तै गरी जिल्ला सहकारी सङ्घमा हाम्रो यो सेयर मात्रै छ 1,500को, यो अलि अगाडि खोलेको कारणले यो अलि निष्क्रिय छौँ हामी यसमा। त्यसै राष्ट्रिय सहकारी ब्याङ्कमा बचत छ 78,605 रुपियाँ 5 पैसा र राष्ट्रिय सहकारी ब्याङ्कमा सेयर छ 1 लाख रुपियाँ र आइएमई कोअपरेटिभ लगानीमा चाहिँ छ। हाम्रो आइएमई सञ्चालन गर्न सकिरहेका छैनौँ। यहाँ प्राविधिक कारणले हामीले यो प्राविधिक के हो भन्दा यस संस्थामा हामीले नेकोस प्लस भन्ने यो सफ्टवेयर प्रयोग गरेका थियौँ। उक्त सफ्टवेयरमा मात्र यो आइएमईको सेवा सुविधा थियो र अहिले हामीले हाल आएको कुरा चाहिँ यो छाता सङ्गठनहरूले अब एकरूपताका साथ एउटै सफ्टवेयर चलाउनुपर्छ भनेर मिरा सफ्टवेयर प्रयोग गरेका कारणले गर्दा उक्त आइएमई हामीले यस मनी ट्रान्सफर सेवा सञ्चालन गर्न नसकिरहेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। जानकारी गराउँछौँ र आवश्यक कागजात केही भएदेखि चाहिँ हाम्रो व्यवस्थापक भाइले त्यहाँ बुझाइदिन सादर अनुरोध गर्दछु। यस वर्षको उत्कृष्ट बचतकर्ता, मासिक बचतकर्ता दुईजना, एकजना महिला र एकजना पुरुषलाई सम्मान गर्ने कार्यक्रम धन्यवाद। उहाँ यस वर्षको उत्कृष्ट बचतकर्तालाई सम्मान गर्छौँ। जोरदार तालीले सम्मान गरिदिनका लागि म सम्पूर्ण सेयर सदस्यलाई सादर अनुरोध गर्दछु। टाढाबाट पनि आउनुभएछ, हाम्रो भूगोलका हिसाबले अलि माथि टाढाबाट आउनुभएछ, तसर्थ उहाँलाई सम्मान भइरहेछ। जोरदार तालीले सम्मान गरौँ। हामीले त्यत्रो ठुलो ऋणीलाई पुरस्कार त दिन सकेका छैनौँ, एउटा सामान्य भित्ते घडी छ। दैनिक बचतकर्ता, उत्कृष्ट दैनिक बचतकर्ता जानुका बस्नेतज्यू सम्मान हुँदै हुनुहुन्छ। जोरदार तालीले सम्मान, धन्यवाद। उहाँलाई सम्मान भइरहेछ, जोरदार तालीले सम्मान गरौँ। वास्तवमा यो सम्मान चाहिँ हामीले के हो त भन्दा उहाँले शिक्षा दिने हो।
म यस संस्थाको कोषाध्यक्ष श्री सदानन्द निरौला र सिङ्गो सहकारीको तर्फबाट न्यानो सहकारी अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय सेयर सदस्यज्यूहरू, नमुना बचत तथा ऋण सहकारी संस्था लिमिटेड मोरङको उत्तरी क्षेत्रकै ज्येष्ठ अभिभावक नमुना सहकारी संस्थाको रूपमा रहेको सर्वविदितै छ। संस्था यो अवस्थामा आइपुग्नुमा संस्थाका संस्थापकहरूको अहम भूमिका र पूर्व सञ्चालक समिति तथा कर्मचारी र सम्पूर्ण सेयर सदस्यज्यूहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। अब राज्यको नियमअनुसार एकै प्रकृतिका सहकारीमा एक सहकारी छान्ने कुरामा आफ्नो स्थानीय समाज र भूगोललाई समेटी उक्त धेरै सदस्यहरू वृद्धि हुनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। सदस्यज्यूहरूको संस्थाप्रतिको चासो बढ्नु संस्थाको विकासको लागि सकारात्मक पक्ष हो। त्यसैले सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई संस्थामा गरिने आर्थिक कारोबारमा नियमितता दिन संस्थाले सञ्चालन गरेको आर्थिक, सामाजिक तथा अन्य कार्यक्रमहरूमा सक्रिय सहभागिता जनाउन हार्दिक अपिल गर्दछु। हामीले गत वर्षदेखि सदस्य र संस्था पारदर्शीका लागि एसएम ब्याङ्किङ सञ्चालन गरेका छौँ। साथै यस वर्ष संस्थाले मोबाइल ब्याङ्किङको सञ्चालन र अन्य प्रभावकारी कामहरू गर्ने लक्ष्य राखेका छौँ। हामी प्रत्येक सेयर सदस्य यस संस्थाका पारिवारिक सदस्य र मालिक हौँ। हामी नै संस्थाले गरेका गतिविधिको नाफा घाटाको भागीदार भएको हुँदा हामीले हाम्रो संस्थाप्रति सकारात्मक व्यवहारले हामी नै लाभान्वित भएका छौँ। ऋण नीति तथा कार्यविधि बमोजिम नियमित आर्थिक कारोबार गरी संस्था र सदस्य कर्मचारी मात्रको मनोबल उच्च राखौँ। संस्थाप्रतिको आस्था र विश्वास दिगो राख्न सक्षम सदस्य बनाइदिनु हुन हार्दिक अपिल गर्दछु। सभाध्यक्ष महोदय, विगतका केही वर्षदेखि देशमा अर्थतन्त्रको नकारात्मक संकेत देखिन्छ। यस परिस्थितिले हाम्रो संस्थालाई पनि अछुतो राख्न नसकेको कुरा सर्वविदितै छ। फलत पर्याप्त ऋण असुली हुन नसक्नु, त्यसैले यस परिस्थितिबाट बच्न संस्थामा आर्थिक मितव्ययिता अपनाउनु पर्ने आवश्यकता देखेको छु। साथै रणनीति अनुसार सृजनशील काम गरी संस्था र सदस्यको हौसला बढाउनु पर्ने हुन्छ। त्यसैले केही रणनीति तयार गरी काम अगाडि बढाउन थालिएको छ।
सम्म आइपुगेको छ। पक्कै पनि उहाँहरूले धेरै अप्ठ्यारो असहज अवस्थाहरू पार गर्दै आउनुभएको छ र यो अवस्थासम्म आइरहँदाखेरि अब अझै पछिको दिनमा अहिले जुन 8 करोड छ अबको 80 करोड होस् भन्ने शुभकामना दिन चाहन्छु र सम्पूर्ण सेयर सदस्य लगायत सम्पूर्णलाई मेरो सहकारी उज्जवल साकोसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद।
अब एक व्यक्ति एक सहकारीको कारणले अब हामीले खोला पारिरहेका सहकारीहरू, तल पथरीबाट आएका सहकारीहरूलाई अब बिस्तारै बिस्तारै हामीले बिदा गर्यौँ भने उहाँहरू आफै जानुहुन्छ। सरकारको नीति पनि त्यही छ र हामी छेउछाउमा रहेका, नजिकमा रहेका सहकारीहरू एकीकरण गर्नुपर्ने त्यो बाध्यता छ। अब यसलाई हामी पञ्चमुखी साकोसले पनि बाटो खुल्ला गरेको छ, सायद नमुनाले पनि गर्ला। भविष्यमा जाँतेमा, साबिक जाँतेमा एउटा सहकारी बाहेक नरहने कुरा अब लगभग ऐन नीति नियमहरूले बाँधिसकेको छ। तथापि पनि हामी पञ्चमुखी साकोस र नमुना साकोसमा एक दुईचोटि छलफल गरिवरी केही कुराहरू गरेर अहिले हामीले छाडेका छौँ। तर अब केही केही कुराहरू अप्ठ्यारो भए पनि अब कसैले केही त्याग गरेर, कसैले केही त्याग गरेर अब साकोसहरू एकीकरण गर्नुपर्ने आवश्यकता हामीले बुझिरहेका छौँ।
यो पश्चिममा त्यो शेरको जुन घटना घट्यो, जो रवि लामिछानेको नामले प्रख्यात छ, त्यो के कारणले हो? यस्तै कारणले हो। आयो, भत्ता लियो, गयो। संस्थामा के हुँदैछ, कसो हुँदैछ, आय कति छ, व्यय कति छ, हिसाब किताब छैन। आयो, भत्ता लियो, गयो। त्यो घटना घट्दैन भन्न सकिँदैन। त्यस कारणले शेयर सदस्यहरू अत्यन्त चलाख हुनुपर्छ, चनाखो हुनुपर्छ, समय दिनुपर्छ। संस्थाको के हुँदैछ, आम्दानी, खर्च, बचत के केमा हुँदैछ अध्ययन गर्नु पर्यो। घरमा आएको बेलामा प्रष्ट कुराहरू सुन्नु पर्यो, नत्र पछि फेरि त्यो धरानमा पनि एउटा त्यस्तो घटना घट्यो हैन। पश्चिममा धेरै संस्थाहरूको त्यस्तो घटना घटेको छ। पछि फेरि तालुमा हात राखेर बस्नु पर्ला, चनाख हुनुपर्छ सबै। एउटा मिटिङ कार्यक्रममा आएर बस्नुपर्छ नि त, संस्थाको कुराहरू त बुझ्नु पर्यो नि त। आखिरीमा त्यत्रो देश हल्लिरहेछ, के थाहा भित्री कुरा के हुँदैछ, भित्री कुरा बुझ्नु पर्यो। किनभने यो संस्थाको सम्पत्ति भनेकै शेयर सदस्य हो। त्यस कारणले तपाईँ हामी अत्यन्त चलाक, चनाखो, चतुरो हुनुपर्छ। चित्त नबुझेको कुरा प्रश्न गर्नुपर्छ। खालि आयो, ताली बजायो, भत्ता लियो, गयो। अनि भोलि पर्सि तलमाथि इनकेस त्यो रवि लामिछानेको काण्ड घट्यो भने के गर्ने हामीले? अनि जिन्दाबाद मुर्दाबाद भनेर हुँदैन। अहिलेदेखि चलाक हुनुपर्छ, तपाईँ हामी सबै चनाख हुनुपर्छ। जुन प्रगति भइरहेछ यहाँ खुसी नै लागेको छ। अब बोनस सोनसको बारेमा, अब यताउता मर्चको बारेमा सबै कुरा आइसकेको छ। र अन्तमा यस सहकारी संस्थाका कार्य समितिका साथीहरूले राम्रै काम गर्नुभएको छ र अझ शेयर सदस्यहरूको उन्नति र प्रगतिको लागि सदैव अन्य नयाँ नयाँ कुराहरू ल्याएर शेयर सदस्यको आर्थिक अवस्था माथि लानको लागि नयाँ नयाँ कार्यक्रमहरू ल्याएर अगाडि बढ्नुहोस्, यो मेरो शुभकामना छ।
जाँतेकै पहिलो साकोसको रूपमा हामीले चिन्ने यो नमुना साकोस आज 30 वर्षको रनिङमा चलिरहेको छ, जसलाई सुरुवाती अवस्थामा यो नमुना साकोस बचत तथा ऋण सहकारी आवश्यक छ भनेर परिकल्पना गर्नुहुने आदरणीय संस्थापक अध्यक्षज्यूलाई यस संस्थाले आज सम्मान गरिसकेको छ। उहाँलाई एकचोटि हामी सबैले हृदयदेखि ताली पड्काएर स्वागत गर्न म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु, किनभने उहाँहरूको then त्यो बेला उहाँहरूले परिकल्पना गर्नुभएको विषय, हामी गाउँमा बस्ने मान्छे जीविकोपार्जन कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले महिनै पछि थोरै थोरै रकम गरेर जुन हामीले जम्मा गरेका थियौँ र हामीलाई आवश्यक पर्दाखेरि यस संस्थाबाट उक्त हामीले सबैले जम्मा गरेका पैसाहरूबाट केही हिस्सा ब्याज रकम तिरेर हामीले आफ्नो अप्ठ्यारा सारा गारा व्यापार, किसानका लागि कृषि सामग्री लगायत सम्पूर्ण विधामा विद्यार्थीहरूका लागि अध्ययनका लागि ऋणहरू उपलब्ध गर्दै हामीले यो ठाउँमा पुर्याएका छौँ। हिजो एउटा झोलाबाट सञ्चालन भएको यो सहकारी आज आफ्नो व्यवस्थित भवनमा छ। यो मात्रै होइन, अहिले हामीसँग सिङ्गो जाँतेमा चारवटा सहकारी भइसकेका छन्। अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। तर जति बेला चारवटा संस्थाहरू खुल्दै गए त्यो बेलाको समयको माग अनुसार खुलेका थिए र सञ्चालनमा आएका थिए। तर अब अहिले समय परिस्थिति फरक छ। हिजोको जस्तो थोरै पुँजीबाट सञ्चालन गर्न राज्यको हरेक नीति नियमहरूले अहिले अप्ठ्यारो पारिरहेको छ। एक व्यक्ति एक सहकारी भनिरहेको छ। हामी नै एक व्यक्ति तीन चारवटा सहकारीमा अहिले पनि छौँ। तसर्थ हामीले अब यी सहकारीहरू मध्येमा कि त एउटा सहकारी छोड्नु पर्यो। सहकारी छोड्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यहाँको टर्नओभर घट्छ, सदस्य संख्या घट्छ। घटेपछि राज्यले स्वत हिजो हामी जाँते गाविसलाई लेटाङ नगरपालिका बनाए जस्तो बाध्यताले खुम्च्याएर कुनै एउटा सहकारीसँग विलय गराउने अभियानमा लाग्छ। त्यसका लागि अहिले हामी जति पनि छौँ, हामी सहकारीसँग सम्बन्धित बुझ्ने मानिसहरू छौँ। सेयर सदस्यज्यूहरूलाई बुझाउनु हाम्रो कर्तव्य छ र सकेसम्म यो दुईटा सहकारी र त्यो दुईटा सहकारी, चारटा सहकारीलाई एउटै बनाएर तपाईँहरू सहकारीका अभियन्ताहरू हुनुहुन्छ, तपाईँहरू सहकारी सञ्चालकहरू हुनुहुन्छ, मिलेर कसरी हुन्छ एउटा सहकारी सिङ्गो जाँतेमा बनाऊ, दरिलो बनाऊ, जुन चाहिँ प्राइम ब्याङ्क भन्दा पनि दर होस् न। तपाईँ हामी सबैको आर्थिक कारोबार त्यहाँबाट गरौँ न। हामीलाई चाहिने हरेक कुरा त्यो सहकारीबाट परिपूर्ति पक्का पनि हामीले गर्न सक्छौँ। अहिले एउटाबाट हामीलाई 2 लाख रुपियाँ ऋण पाउँदैछौँ, अर्कोबाट 2 लाख पाउँदैछौँ भने यो चारवटालाई मर्ज गरेर एकै ठाउँमा त तपाईँ हामीलाई चाहिने 25-30 लाखसम्म हामीले त्यही सहकारीबाट ब्याङ्कको जसरी ऋण सुलभ दरमा पाउन सक्छौँ भने हामी त्योपट्टि किन नझल्किने? भोलि राज्यले तानेका बेला हामी कुनसँग गएर जोडिनु पर्ने हो त्यो थाहा छैन भने कम्तीमा अहिले हामी सल्लाह गरेर सुरुमै एउटा बनाउन सक्यौँ भने हाम्रो जाँतेको अस्तित्व, जाँतेमा जसरी हामीले सहकारीहरू 52 सालदेखि सञ्चालन गर्दै अहिलेसम्म आएका छौँ, त्यो कुरालाई हामीले निरन्तरता दिन सक्छौँ। अहिले सहकारीहरू हिजो सहायक अर्को ब्रान्च खोलेर चलाउन पाइएको अवस्था थियो। अहिले लेटाङबाट जाँतेमा रहेका सहकारीहरू ब्रान्च हटिसकेको अवस्था छ। यो एउटा सङ्केत हो। भोलि हामीले सानो भएका कारणले, टर्नओभर नपुगेका कारणले र हाम्रो साधारण सदस्य, सेयर सदस्यहरू कम्ती भएका कारणले हामीले विलय हुनु पर्यो भने।
मन्तव्य कुबेर प्रसाद पौडेलज्यूले आफ्नो मन्तव्य राखेर अब यस संस्थाको यो पहिलो चरणको कार्यक्रम समापन गर्ने कुरा जानकारी गराउँदै म यस पहिलो सत्रको सञ्चालक तथा यस संस्थाको सचिव मनोरथ घिमिरे पनि बिदा हुन्छु। हवस् त, जय सहकारी।
र सहकारीका विषयमा धेरै राज्यसँग जोडिएका विषयहरू पनि छन्, यही संस्थासँग जोडिएका, यही समाजसँग जोडिएका धेरै कुराहरू छन्। सहकारी मर्ज गर्ने विषयमा हामीले विगत 2-3 वर्षदेखि हामीले छलफल अगाडि बढाइरहेकै छौँ। वडाध्यक्षज्यूको सहकार्यमा हामीले नजिकै रहेको छिमेकी संस्था पञ्चमुखी साकोसँग पनि हामीले आधिकारिक रूपमै एउटा वार्ता समिति बनाएरै छलफल गरेको थियौँ। छलफलमा एउटा सामान्य कुरामा हामी अड्किया छौँ। आशा छ हामी यो एक वर्षभित्रमा यो मर्जको कार्यक्रमलाई पनि अगाडि बढाउँछौँ। यदि त्यसो भएमा चाहिँ हाम्रो एक व्यक्ति एक सहकारीको विषयमा पनि हामीलाई अडचन आउने छैन। त्यसै गरी जाँते बचतसँग पनि हामीले अनौपचारिक छलफल गरेको छौँ। उज्जवल साकोसँग पनि हामी अनौपचारिक छलफलमा चाहिँ छौँ। तर अब सबै प्रतिनिधिज्यूहरूसँग चाहिँ अब सबै सञ्चालकसँग छलफल चाहिँ भएको छैन, त्यहाँका केही प्रतिनिधिज्यूहरूसँग छलफल गरेका छौँ। नाम, त्यस पछाडि सञ्चालक समिति गठन, त्यस पछाडि यसको चाहिँ प्रमुख कार्यालयको विषयमा यसमा विवाद हुने हो, त्यो विषयहरूमा एक खालको सहमति जुट्छ भन्ने कुरामा पनि छ। अघि हाम्रो पञ्चमुखी साकोसको अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, आखिर एक एक कुरा त्याग्ने हो भने हामी त्यो मर्जको विषयमा पनि आखिरी मर्ज गर्दा कुनै संस्थालाई घाटा पनि छैन, कुनै सदस्यलाई पनि घाटा छैन। नाफै नाफा हुने कुरा, फाइदै फाइदा हुने कुरामा हामी पछि परिरहेको छौँ। आखिरी लेटाङको वडा नम्बर 2 ले 5वटा सहकारीलाई मर्ज गर्न सक्यो भने हामी 4वटा सहकारी पनि मर्ज गर्न सक्छौँ नै भन्ने छ। अब अहिलेसम्म त्यो विषयमा चाहिँ वडाध्यक्षज्यूले सहकार्य गरिराख्नु भएको छ। अब त्यो पनि मर्ज हुन्छ भन्ने आशा चाहिँ अब व्यक्त आशा चाहिँ राखिरहेको छौँ। त्यसै गरी अघिल्लो साल साधारण सभा गरिरहँदा यहाँ साह्रै गर्मी भएर हल बनाउने भन्ने तपाईँहरूले म्यान्डेट दिनुभएको थियो।
त्यो म्यान्डेट अनुसारको हामीले यहाँ चाहिँ सभा हल बनाउन सकेनौँ। त्यसको एउटा कारण छ, अघि सचिवज्यूको प्रतिवेदनमा पनि आयो। हामीले चाहिँ भित्री सुरक्षा चाहिँ अलिक मजबुत बनाउनु पर्ने, हामीले भित्री सुरक्षालाई चाहिँ अलिक ध्यान दिनुपर्ने भएको हुनाले सहकारीको संस्थाको भित्री सुरक्षा र बाहिरी सुरक्षा पनि त्यहाँको कम्पाउन्डिङको कुरामा अलिकति खर्च गर्नुपर्ने भएका हुनाले हामीले त्यो भित्री सुरक्षालाई ध्यान दिएको हुनाले यो हामीले यसपालि स्थगितै गऱ्यौँ। अब आउने साधारण सभाबाट फेरि त्यो म्यान्डेट लगेर हामी त्यो विषयमा पनि हल बनाउने कुरामा कोसिस गरिरहेको छौँ। त्यसै गरी अहिले यो संस्थाले चलाउँदै गरेको बाल केन्द्र छ यहाँ पछाडि, हामीले अहिले चाहिँ यो टेन्टले पछाडि राखेका छौँ। यो बाल केन्द्रलाई पनि व्यवस्थित गर्ने विषय छ। राज्यबाट दिने सेवा सुविधा चाहिँ बाल केन्द्रमा अहिले त्यति आएको हामीले बुझेका छैनौँ। अब जागिर अथवा कर्मचारीलाई तलबसम्म आउला, होइन भने हाम्रै सहकारीको छेउमा आँगनमा बसेको कुरा हामी सबैजना यहाँका सामाजिक व्यक्तित्वहरूले पनि यसमा लगानी गर्न सक्ने अवस्था छ र हामी सहकारीको तर्फबाट पनि अडचनै परेको कुरा चाहिँ हामीले सामान्य कुरा गरेको छौँ। र यो चाहिँ मोरङ जिल्लाकै एक नम्बर बाल केन्द्रको रूपमा चाहिँ अगाडि बढेको आज बाल केन्द्र, यो बाल केन्द्र चाहिँ अहिले अलिकति अव्यवस्थित छ। तर कारण के हो भने बजेट हो। अब यसको सचिव अध्यक्ष नै हाम्रो सहकारीको सचिव चाहिँ हुनुहुन्छ। यो अलिक अव्यवस्थितै जस्तो देखिएको छ। यसमा हामी सबैजनाले के गरेर हुन्छ छलफल गरेर अगाडि बढौँ भन्न चाहन्छु। र आज सम्पूर्ण सहकारीका सहकर्मी साथीहरू, त्यसै गरी आज विभिन्न क्षेत्रबाट आउनुभएका अतिथिज्यूहरू, त्यसै गरी हाम्रो संस्थाको बारेमा, आफ्नै संस्थाका बारेमा ज्ञान लिनका लागि, बुझ्नका लागि प्रतिवेदन अध्ययन गरी उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरू, त्यसै गरी कर्मचारी साथीहरू, बालबालिका के अरे बाल बचतकर्ताज्यूहरू, त्यसै गरी पत्रकार महोदयज्यूहरू र सम्पूर्ण क्षेत्रबाट आजको यो कार्यक्रम साधारण सभा सफल बनाउन आउनुभएकोहरू सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै पहिलो सेसनको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हवस् त, जय सहकारी।